Hello everyone, good morning, सेवा। फेरि पनि अरूलाई न्यू भ्लगमा स्वागत छ। म चाहिँ यता तातो पानी तताउँदैछु, लिपिहाल्नु पऱ्यो। आज चाहिँ म मेला जानुपर्ने छ एउटा अङ्कलको। 4:30 भएको छ।
करेन्ट चाउचाउ, काँक्रा, यहाँ हिजो मम्मीले ल्याइदिनु भएको रेड बुल, अनि यता चिया। अब यो सबै खाएर यो भर्खर उठ्दैछ, म चाहिँ खाजा बनाइसकेँ। खाएर अनि हामी चाहिँ अङ्कलहरूको मेलो जानुपर्ने छ। आमामा, यस्तो हाँच्यौँ आयो नि। यम्मी छ, मिठो।
राष्ट्रको गौरव, नेपालीको आवाज, आजको आवश्यकता, सन्देश र समाज। रेडियो सङ्खुवासभा 95.5 मेगाहर्ज।
खानु मन पर्दैन? झन् तिमीहरूले चाहिँ खानुपर्ने नि, खेलाडीहरूले।
आज विक्रम सम्वत 2082 साल असार 22 गते आइतबार, 6 जुलाई सन् 2025। काठमाडौँमा
अनि हिजो शनिबार जानुभएको नि त।
देशभर विभिन्न एफएम, संसारभर nepalinetwork.com र फेसबुक तथा युट्युबमा नेपाली नेटवर्क मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा गोमा परियार र सरोज कोइरालाको नमस्कार।
हाम्रो कान्छीले कोही कोही बेला रेडियो पनि लाउनु मोबाइलमा, अनि के के सुन्नु नि।
3.5 खर्ब विकास बजेटको आधा पनि।
मेला लागेको अब कान्छी र म। आज एकजना अङ्कलको रोप्ने दिन छ, हिजो आइदिनु भएको थियो, उहाँको मेला तिर्नु गएको म चाहिँ। बहिनीलाई पनि के घरमा एक्लै बस्छस् नि भनेर लिएर आएको। तर म यस्तो खालको जन्तुलाई चाहिँ देख्नै सक्दिनँ क्या। यहाँ पनि कटहर छ, हेर्नु बहिनी। यता त कति धेरै कटहर पाउँछ, हाम्रो गाउँतिर उता यस्तो प्रशस्त पाउँदैन नि। घर कहाँ हो नानी, त्यही खोला पारी। यस्तै यो चाहिँ क्लिप लगाउनुको लागि लगाएको है दाना। के कसम कसम, पैसा कमाउनु त सबैलाई मन हुन्छ। तर आज मलाई मेलामा नगइकन नै अल्छी लाग्नु थाल्यो। आज त निन्द्रा पनि पुगेको छैन। यस्तो खालको सपना देखेर नि आज मैले निन्द्रै लागेन। हामी चाहिँ मेलो आइपुगेको। अब अर्काको मेलो आएको आफ्नो जस्तो हुँदैन। म भिडियो चाहिँ बनाउँछु, बनाउँदिनँ, हेर्नु है त ल। म यहाँ ज्योति सक्दै हुँदो रहेछ।
सर। ल। काम गर, काम। यता पनि जोत्दै। हुन्छ। Set, set, set.
यसरी रोप्नुपर्छ है खेत चाहिँ। बिउ बगायो। ओइ।
आजको मौसम चाहिँ काम गरौँ गरौँ खालको छ है। हिजो र आज चाहिँ मौसम चाहिँ साह्रै राम्रो भयो। के र एउटा हातले मोबाइल उठायो, मुखले चासो। भयो। यति भयो, कस्तो पेट पोलिरहेको थियो बिहानै करेन्ट चाउचाउ खाएर आएकोले। आजको मौसम चाहिँ काम गरौँ गरौँ भयो। खाऊ अगाएको।
हिजो ठुलो खालको खाएको नि त हामीले।
ए कसले दियो?
त्यही काँक्रा दिने मुमाले।
मुमा होइन हौ, फुपू पो त। मुमा भनिस्?
त्यो फुपू, माइली फुपू भनेको?
अर्कै फुपू हो, त्यो पनि फुपू नै हो। हाम्रो ड्याडीको फुपूको छोरी हो क्या। नमस्ते गरिनस्?
गरेको।
मम्मीले खुट्टा ढोग्नु भयो होला। यता अङ्कलहरूको मेला आएको छु, त्यही भएर भिडियो बनाएको छुइनँ। अब मेला आउँदाखेरि आफ्नो जस्तो हुँदैन नि त, अब त्यही भएर बनाएको छैन मैले चाहिँ। भ्लग बनाएको भ्लग। हामी चाहिँ सक्यो अरे अब घर फर्केको। आए आज ओभरै ढाड दुख्यो क्या अब फेरि मेरो। बल्ल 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 सकेर आएको। त्यो बिरामी भइसकेपछि त कति धेरै गाह्रो भएको छ। आज त अब आजको दिन कटाउनु गाह्रो छ, यस्तो ढाड दुख्यो। फेरि आजै चाहिँ हाम्रो आली लाउने दिन छ दिउँसो। मौसम त राम्रो भइरहेछ, घाम लागेको छैन, काम गर्ने खालको, तर ओभर ढाड दुख्यो। ए त्यो तल्लो घर र हाम्रो हो।
अङ्कलको छोरै साह्रो एकछिन टुसुक्क बसेको भए पो त आज त रोपेको रोपेको अहिलेदेखि नि।
दुईजना पो भन न। भन्छन्।
खाना खाएर आराम गरेर अब हामी चाहिँ हिँडेको। ओभरै म चाहिँ आज साह्रो परिरहेको छु। आजको दिन कसरी कटाउनु मैले? फेरि यत्रो ठुलो घाम लागेको छ। आम्मामामा, पुरै नगरौँ। बिहान त न घाम कस्तो राम्रो दिन भएको थियो, अहिले त उफ ढाड दुखेर।
काम गर्नु आउँछ है, के हुन्छ
उयो हुन्छ अब ड्युटी बेलुकी रातिको होला नाइट।
के ड्युटी?
माथि ब्याङ्कको उयो गार्ड।
गार्डको हो।
अब हामी चाहिँ खेततिर लागेको। आज कस्तो अनुहार पनि सुन्निएको जस्तो भइरहेछ। यस्तो घाममा चाहिँ बौलाएको कि के भएको मान्छेहरू, नगराउने बिरामी भएको बेलामा।
बस्ने बेला भएकोमा।
कहिले रोप्ने भोलि? ए दिउँसो त पानी पर्ला, बिहान त पानी पर्ला जस्तो पो भइरहेको थियो, अहिले त लास्टै ठुलो लाग्यो। हिजो चाहिँ परको एउटा खेत रोपिसकेको, आज अर्को ऊ यहाँ तलसम्म हो आली लाउनु पर्ने। हाम्रो धारा तपाईँहरूलाई यो खेत देखेर पनि वाक्क भइसक्यो होला, के गर्नु काम नै यस्तै छ। कति चिसो पानी। जाउँ। माया नमार यो घाम तिमी के भएको यस्तो साह्रो। यहाँको पानी कहाँ चुँदैछ कि के हो? भरिनु पर्ने त समय चलेको छैन। आज त यो काम गर्दा चाहिँ बिरामी भइयो भने त्यही साह्रो पर्छ नि। ज्यान सन्चो हुँदा त मतलब पनि हुँदैन कि, बिरामी भएको बेलामा चाहिँ लास्टै गाह्रो हुन्छ। परे के गर्नु, यस्तै हो जिन्दगी। अब के हो सर्पहरू के हो, खसखसै पर्छ। आफूले रोपिदिनु पर्ने होला। यहाँ पनि गाह्रो छ हौ साथीहरू, गाह्रो छ। आज त बोल्नु मन पनि छैन। घाम हेर्नु न, क्या हो यस्तो, यो यस्तो पनि हुन्छ? आमामामा, हुन्छ त। भित्ता खुर्किनु जाने कि बस्ने?
के अल्छी लाग्छ।
हिँड्न त सिकौँ ल, अल्छी लाग्यो भने नि आउनु। उफ, अब हामी चाहिँ लाग्छौँ। चार्जर पनि यहीँ होस्, यो त नबोकेको भए पनि हुने रहेछ। अब ठक्क यो लाउनुपर्छ, घामले त नभए त राम्रो खालको हान्छ नि त। एहे, अर्को ज्याकेट लगाएर आउनु पर्यो भनेको थिएँ त, यस्तो त गर्नु होला नि। मेरो हिलोको आउटफिट चाहिँ यस्तो छ है, यत्तिको लुगा तानेन भने त हिलोले चोप्लेर मलाई चाहिँ त्यस्तो लाग्छ। छिटो बिहा गरिएछ,
के छिटो भन्नु अब त्यति 22 त ठिकै हो नि।
2 वर्ष भइगयो, 20 वर्षमा गरेको
मान्छे छोरा मान्छे त 4-5 वर्ष छिटो म्याचर हुन्छ अरे नि त छोरी मान्छेहरू।
भन्छन्। 8देखि
ए
काठमाडौँ एसएलसी दिएको, इटरी जनता कलेजबाट +2 गरेको, ब्याचलर खातबारीबाट।
हजुर हजुर।
आइज न हौ, बिउ अहिले रोप्ने ठाउँ कति छ आइज नि यहाँ।
मैले खोजिरहेको नि सोल्टिनी।
बोलिरहँदैन म जस्तो, एक वर्ष नि बोल्ने हो सक्यो त्यसपछि।
अस्ति सोल्टिनी छ नि, पहिला चाहिँ देखा देखी हुन्थ्यो, सुनिलाले एकचोटि चिन्जान चाहिँ गराउनु भएको थियो तर बोल्नै अप्ठ्यारो लाग्थ्यो त्यो र त अब।
ए अँ बोल्नुपर्छ नि, बोलेपछि त आफन्त चिनिन्छ। म चाहिँ बोलिहाल्छु।
हाम्रो क्लासतिर आइराख्नु त हुन्थ्यो।
ए अँ मलाई नि बोला बोल्ची भएको छैन, देखा देखी भइरहेको छ भन्थ्यो। फेरि अस्मी पनि खासै बोल्दैन नि त।
हजुर हजुर। त्यतिखेर तपाईँहरूले साँच्चै अलिक बिहा गर्नुभएको छैन होला होइन? हाम्रो एसीको बेला बेलामा चाहिँ गर्नुभएको होला तपाईँले?
हो बेला बेलामा। अँ हो
हजुर, एसी हुनु आँटेको होला चाहिँ गर्नु होला।
उतिर खाने हातमा नलगाऊ है पोल्छ। सङ्गम भाइको अहिले फोर्थ इयर हो भाइ?
होइन नि भाउजू, भर्खर सेकेन्ड इयर हो नि, थर्ड इयरको फाइनल दिन्थ्यो होला, बिचमा एक डेढ वर्ष ग्याप पऱ्यो नि त।
सेकेन्ड इयर पो हो? ए र त नभए त फोर्थ इयर पुग्ने मान्छे हो नि त।
हजुर, फोर्थ इयर फेरि यसपालि त अस्ति त थर्ड इयरको भएर छ नि, इक्जाम त्यही दिइरहेको थियो,
अँ हो त,
ग्याप गरेर केटालाई फेरि अहिले जोइन गरिरहेको छ।
हेर पढ्नु पर्छ नि, पढ्ने कुरा चाहिँ छोड्नु हुँदैन है।
बिचमा लाउरेबाट थालेपछि एक डेढ वर्ष, हजुर एक डेढ वर्ष।
ए अँ हो त्यतिखेर त्यति खाँदबारीमा भेट भएको थियो हाम्रो।
हजुर
हामी तल जान्थ्यौँ त्यहाँ हिँड्दै, त्यो के डाँडा अरे तल, त्यो
पानी पऱ्यो।
भेडेटार
चौतारा भएको धेरै डाँडादेखि अलिक माथि।
यो चाहिँ घुम्ने डाँडाको छेउको
अँ अनि त्यतिखेर कहानी गर्नुहुन्थ्यो। निकै तनाव भयो नि भाइलाई एकचोटि त।
एक वर्ष त डेढ वर्ष पछि त धेरै तनाव नि भाउजू,
अँ
अहिले नि बेला बेला।
हामीले चाहिँ यहाँसम्म लगायौँ, अब चाहिँ घर जानुपर्ने हुन्छ। रात पर्यो साथीहरू, यस्तो रात परिसक्यो, गति यस्तो भएको छ। अब चाहिँ जाने। ल आइ ढुङ्गाले त खुट्टा त अनि राम्रै खालको। ल हेर्नु न मेरो टोपीमा त के गर्नु र, शीतल भनौँ कदमको छा। शीतल भएपछि त टोपीको पनि काम छैन। यहाँ हाम्रो खाजा खाएको सामानहरू यहाँ छ। त्यो कोदाली त्यहीँ राख लाने होइन? बिरको बोतल त काम लाग्छ, लैजानुपर्छ।
यो हँसिया चाहिँ
जाउँ। आज चाहिँ काइँलो अङ्कलको, हिजो मैले भनेको थिएँ नि काइँलो अङ्कलहरू खाँदबारीदेखि आउनु भएको छ भनेर, उहाँको छोरा कान्छा पनि आउनु भएको थियो अघि खन्नु, अनि खाजा खाएर जानुभयो उहाँ चाहिँ। अनि हामीले चाहिँ यति गऱ्यौँ दिदी बहिनीले। अब हामी चाहिँ लागेको। उसको हाल चाहिँ आज यस्तो भइरहेछ। ओफ रात पर्यो, अब हामी चाहिँ जान्छौँ, 6:30 भयो। अब गएर नुहाइधुवाइ गरेर खाना खाएर ड्याममा ल्यान्डिङ हान्ने हो जिन्दगीमा।
हात खुट्टा मात्र धुने हो।
म त नुहाउने पर्सि रोपाइँ गर्नु भनेको झ्याउकुरी कराउनु थाल्यो। यो झ्याउकुरी कराइसकेपछि चाहिँ नि साथीहरू सुन्नु न आवाज, यो कराइसकेपछि चाहिँ मलाई मेरो बचपनको याद आउँछ। मेरो पनि माइतीमा पहिला खेती गर्दाखेरि हामी चाहिँ, म सानै थिएँ, भाइ बहिनीहरू यिनीहरू सानै थियो, म यिनीहरूलाई हेर्नुपर्ने दिनभरि। अनि मेरो आमा मामालाई आमा त छोडेर गइसक्नुभयो हामीलाई। उहाँ हामी चाहिँ खेतैमा बस्थ्यौँ, अनि उहाँ चाहिँ बिहानै खेत जानुहुन्थ्यो, दिनभरि काम गरेर घर फर्किनुहुन्थ्यो। मामा अनि मेरो दिदी सानीमा, म दिदी भन्छु, सानीमा अनि आमा बुवा मामालाकोहरू सँगै उहाँहरूले पनि सघाइदिनुहुन्थ्यो, सँगै गरेको थियौँ। अनि यस्तो बाँच्नु थालेपछि चाहिँ मलाई आमा घर जानुहुन्थ्यो अनि मलाई घर जानु मन लाग्थ्यो क्या त्यो खेतबाट नि। बेलुकी भएपछि चाहिँ आमासँग सुत्नु जानु मन पर्थ्यो मामालाई। अनि मलाई चाहिँ ड्याडीले नदिने। अनि हामी चाहिँ कोही बेला त म भागेर जान्थेँ। अनि त्यो याद आउँछ क्या। अनि त्यतिखेर अब बचपनको होइन, अहिले भए त किन गइन्थ्यो गलेको बेलामा, त्यतिखेर चाहिँ जसरी भए पनि भागेर जानु पाएँ हो त्यस्तो फिल हुन्थ्यो क्या। अनि यो झ्याउकुरी कराएपछि मान्छेको कस्तो बस्दो रहेछ दिमागमा, एउटा कस्तो बस्दो रहेछ भन्ने चाहिँ यो झ्याउकुरी कराएपछि अझै मलाई त्यो बचपनकै याद आउँछ। अनि मुटु कस्तो त्यो घर जानु नदिँदा चाहिँ मलाई मुटु चिसो हुन्थ्यो क्या त्यतिखेर। अझै पनि मलाई त्यही चिसोपन आउँछ क्या यो सुन्नु बित्तिकै। अनि रुनु मनपर्छ। अब आमाले त छोडेर गइसक्नु भयो। अनि यो झ्याउकुरी कराएपछि मलाई कस्तो नरमाइलो लाग्छ त्यो बचपन। अब त्यो समय त कहाँ पुगिसक्यो, डाँडा काटेर म नै अर्काको घर आइसकेँ, तर पनि त्यो बचपनले नछोड्दो रहेछ क्या। हामी त ठुलो हो नि त आज त, म त फेरि ढाड दुखेर नि आज नसकेर गणेश अङ्कलले।
बिहान पकाइरहेको बेला कतिजना भन्छु?
ए दुईजना,
ए र पनि नभए त एकजना मात्रै भए त एकजना।
दुईजना, एकजना भात पकाउनु परेको, मैले फेरि भात पकाउनु मिल्दैन। आम्मामा यस्तो पिरो चाउचाउ, यो यस्तो पिरो चाउचाउ यसले गम गम खाइरहेछ। मैले माने पिरो खानु चाहिँ, मैले माने। रात पऱ्यो हौ, छिटो जाउँ। थोरै फलेको छैन हौ। म त यस्तो साह्रो पिरो त खानु सक्दिनँ। आम्मामा मैले अघि तैँले एक टुक्रा दिँदै म पिरो भएर नखाएको।
के
चाउचाउ होइन, भुँडी पोल्दैन?
मुख पोल्छ।
मुख पोल्छ अरे, मुख त पोलिहाल्छ नि त अनि। ए भगवान्, अहिलेको केटाकेटीसँग सकिँदैन।
अहिले त हाम्रो धमाधम काम गर्ने बेला, वर्षभरिको खाने बेला, वर्षभरिको खाना उब्जाउने बेलामा यति बिजी हुन्छ साथीहरू, यति धेरै बिजी हुन्छ अब यो महिनाभरि चाहिँ होइन। त्यही भएर अब तपाईँहरूलाई कति झ्याउ लागिरहेको होला, ए एउटै भिडियो कति लगाएको यसले भन्ने लागिरहेको होला, त्यस्तो नमानिदिनु। अब काम त्यही नै छ। अब कतिजना गाउँकै मान्छेले हेर्नुहुन्छ भने त हजुरहरूलाई पनि थाहा छँदैछ होइन, जेठ असार साउन त कति धेरै काम हुन्छ भनेर। ओभरै निन्द्रा लाग्यो आज चाहिँ मलाई। ए हो ढाड दुखेर। साथीहरू म चाहिँ खानपिन गरेर माथिबाट बसिसकेँ। आज चाहिँ एकदमै गाह्रो भइरहेछ मलाई चाहिँ, आज एकदमै धेरै ढाड दुखिरहेछ। त्यही भएर मैले चाहिँ धेरै भिडियो पनि लिएको छैन, जे जति लिएको छु हजुरहरूको सामने लिइहाल्छु होइन, देखाइहाल्छु। सो आजको भिडियो चाहिँ अब खासै लिइनँ। मलाई चाहिँ फेरि अलिक स्वास्थ्य समस्या पऱ्यो भने चाहिँ म त्यो मोबाइलै हेर्नु मन लाग्दैन क्या, मलाई झ्याउ लाग्छ। ए मैले सिन्दुर लगाएको थिएँ, त्यही भएर यदि अब आजको भिडियो चाहिँ म यहाँ एन्ड गर्छु। अब चाहिँ म भक्कै सुत्छु एकैचोटि, अब म भोलि दिउँसो मात्रै एडिट गर्छु भिडियो भने अब सुत्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला। Bye, good night. मेरो बहिनी त सुतिसक्यो अघि नै गलेर।